यो रानी स्वास्थ्य रानी अस्पताल हेर्नुहोस् है, यति राम्रो सेवा दिइरहेछ यसले। यो ठाउँमा पोखरी छ हेर्नुहोस्, यो ठाउँमा पोखरी छ हेर्नुहोस्। यो पोखरीको फोहोरको अवस्था हेर्नुहोस् त, यो हेर्नुहोस् पोखरीको अवस्था। मलाई लाग्छ सायद यहाँ भक्तजनहरूले पूजा गर्न आउनुभयो अनि पूजा गर्नुभयो अनि यसरी फोहोर फालिदिनु भयो हेर्नुहोस्। यो तलाउहरू पोखरीहरू हाम्रो धर्मले भन्छ त्यसलाई एकदम नै सफा राख्नुपर्छ हेर्नुहोस्। यो धर्मको आधी आधी ज्ञान भयो के भयो मान्छेहरूलाई हेर्नुहोस् है। अब यो सजबिज छेर्न दिन पनि यहाँ सिमेन्टमा सजबिज भनेको जहाँ बिउ उम्रिन्छ त्यहाँ छर्ने हो के, छर्नको नाममा त्यत्तिकै गन्दा गरिदिनको लागि छरिदिने, फोहोर गरिदिनुको लागि। शास्त्रले यतिसम्म भनेको छ कि तलाउहरूमा पानीहरूमा नुहाउँदाखेरि शरीरको मैल पनि मिच्न हुँदैन, शरीरको मैल पनि त्यहाँ झरेर त्यहाँ फोहोर नहोस् भनेर भनेको छ। तर हामीले के गरेका छौँ, धर्मलाई कसरी बुझेका छौँ, यस्तो गन्दा गर्ने गरेका छौँ हामीले होइन। अब चुन्द्री किन्यौँ भगवान्लाई चढायौँ भनेर यहाँ फालिदियो हेर्नुहोस्, टपरा यसरी फालिदियो हेर्नुहोस् होइन। हेर्नुहोस् सानो चम्पा गङ्गल टिप, यो चाहिँ धुप, यसलाई यसरी फालिदियौँ हामीले। के के यसरी फोहोर फालिदिएको छ, यसरी फोहोर फालिदिएको छ। यो हाम्रो धर्मको नाममा हेर्नुहोस् यो विकृति बढाएको हामीले होइन। यसलाई एकदम नै रोक्नुपर्छ हामीले। अब यसलाई हामी सफा गर्छौँ केही दिनमा। पब्लिक आफैले गर्नुपर्ने हो नि त, यस्तो चेतनामूलक यस्तो यति राम्रो चिज छ, यसलाई हेर्नुहोस् सरसफाइ गरेर राम्रो बनाउने हेर्नुहोस् त नि। यसरी फालिएको छ, फोहोर छ हेर्नुहोस् है, यसरी फोहोर छ। कहिले हामी यो महानगरको बासिन्दा हौँ हामी, एक त हामीमा पनि चेतना हुनु पर्यो, अर्को हाम्रो महानगरपालिका पनि आफैमा सचेत हुनु पर्यो होइन, पब्लिकहरू पनि सचेत हुनु पर्यो। यस्तो फोहोर छ, यो सफा भएदेखि केटाकेटी बालबालिकाहरू खेल्ने थिए। अब हामी सबै साथीभाइ मिलेर यसलाई यहाँका स्थानीय साथीहरू सबैजनासँग अनुरोध गरेर यहाँ हामी मिलेर यसलाई सरसफाइ गर्छौँ हामी। तपाईँहरू पनि आउनुहोस्, साथ दिनुहोस्। हाम्रा ताल तलैया हेर्नुहोस् ल, भगवान्लाई पूजा गर्यो, ए भगवान्को फोटो यसरी फालिदियो। अब यो अपमान भयो कि यो के भयो? सबै भगवान्का फोटोहरू हेर्नुहोस् त, यी हेर्नुहोस् त, यो के गरेको, भगवान्को अपमान गरेको कि यो सम्मान गरेको? हेर्नुहोस्, हेर्नुहोस् फोहोर पर परसम्म त्यस्तै त्यस्तै छ। अब यहाँ खेल्ने बनाइदिएको छ त्यो राम्रो, तर यति फोहोर छ, के गर्ने? जागौँ जागौँ विराटनगरवासी, जागौँ, सफा बनाऔँ, सुन्दर बनाऔँ, असभ्य नबनाऔँ, सभ्य बनाऔँ हामी।